रवि लामिछानेको हिम्मत भएन यहाँ काठमाडौँबाट चुनाव लड्न, गगन थापाको निर्वाचन क्षेत्र 4 मा उनीहरू पनि त त्यहाँ गठबन्धन गर्दैछ नि। नपत्याउँदो मान्छेलाई के भयो घन्टेले त्यहाँ उठाउँदैछ, जसको नामै सुनेको छैन त्यो स्वतः त्यो मान्छेले हार्छ। हराउनलाई त्यहाँ उठाएको नि त गगनलाई जिताउन। देश जलिसकेको छ, त्यत्रो व्यक्तिको बच्चा बालबच्चाहरूदेखि लिएर बुढाहरू सबै मरेका छन्। त्यो जेनजी आन्दोलनमा घाइते हुनेको जिम्मेवार बारबारा फाउन्डेसन लिने कि नलिने, जसले नेपालमा आएर 21 करोड लगभग खर्च भएको छ त्यो आन्दोलनमा भनेर आएको छ। नेपालमा नेपालीलाई मार्न र नेपालको सम्पत्ति ध्वस्त गर्नको लागि जुन बारबारा फाउन्डेसनले खेल खेल्यो, यहाँ विदेशीले अरबौँको पैसा उनीहरूलाई खेलिदिएर सुरक्षा दिन्छु भने यिनीहरूले भोलि देशलाई सिक्किमीकरण गर्दैन भन्ने के ग्यारेन्टी? अमेरिका के चाहन्छ यहाँ? अमेरिका चाहन्छ तिब्बत मुभमेन्ट। एमसिसीबाट ऊ नेपालको कानुनभन्दा माथि आइसकेको छ। हामी तिम्रो कानुनभन्दा माथि छु भनेर एमसी नेपालले जवाब पठाएको होइन सर। हाम्रो एउटा सम्मानीय सर्वोच्च अदालतलाई उनीहरूले त्यसरी अपमान गरिरहेछ पटक पटक। विदेशीलाई मेरो देशको के मतलब? अनि त्यही विदेशीको एजेन्टहरू अहिले हामीलाई झुक्क्याएर आउँदैछन्, खालि पद र पैसाको लागि जस्तो नैतिकता पनि गुमाइदिने त। अनि त्यस्ताको पछि फेरि हामी लाग्ने। यी आउने आगन्तुक अमेरिकन खेमाहरूले चाहिँ देश बेच्न तयार छन्। रवि लामिछाने हो राष्ट्र परिचय पत्रमा हाम्रो बायोडाटा फ्रान्सेली कम्पनीलाई दिन हस्ताक्षर गरेको, कति घातक त यो मान्छे। यो मान्छेले जवाब दिँदाखेरि पहिलेले जे गर्यो, पहिलेले जे गरिरहेको थियो घातक काम, अहिलेले पनि त्यही घातक काम गर्न हामीले यिनीहरूलाई भोट दिने त। तपाईँले हेर्दाखेरि तपाईँहरू युट्युबहरू हेर्नुहुन्छ, फेसबुक हेर्नुहुन्छ भने यो त खोल्नु पऱ्यो नि त। अब त हो 35 वर्षदेखि त एमाले काङ्ग्रेस माओवादीहरूले हामीलाई ढाँटिरहेको थिए, अहिले नयाँले पनि यिनीहरूले जे गर्यो त्यही। अनि नयाँ र पुरानोमा के फरक छ त? झापाबाट केपीले जितुन् कि बालेनले जितुन्, के फरक भयो त? अहिले देशलाई खाँचो भनेको नि राष्ट्र एकताको खाँचो छ, राष्ट्रताको खाँचो छ क्या। त्यसमा राष्ट्रता मऱ्यो क्या। रवि लामिछाने अपराधी हो भनेर त जेलमा ठोकेको त अदालतले। अहिले त हातमा चाबी हातमा नहुँदा त यिनीहरू यस्तो कुकर्म गर्दै हिँडेको छ भने भोलि सरकारै हातमा भन्दा तपाईँ हामीलाई यसरी बोल्न पनि दिँदैनन्। अमेरिकामा लुट्न नसकेर, कमाउन नसकेर धेरै यहाँ राजनीतिमा बिना लगानी लुट्न पाइन्छ, रातारात कमाउन पाइन्छ भनेर यो राजनीतिमा आएको रवि लामिछाने कुनै देश र जनताको माया देश विकासको लागि आएको होइन। हिजो गृहमन्त्री हुँदा राष्ट्र परिचय पत्रमा कति पैसा खाएर यसले साइन गर्यो त? केपी ओली प्रचण्ड शेरबहादुरले पदको दुरुपयोग गरे भने जेनजी आन्दोलन गर्ने, यिनीहरू चाहिँ पदको दुरुपयोग गरे होइन नि त। जेनजी आन्दोलनमा बालेनले भन्नु त, जेनजी आन्दोलनको म्यान्डेट मलाई प्रधानमन्त्री बनाउनुहरूले हेर्नुहोस्, 72 जना मरेर यसलाई प्रधानमन्त्री बनाउने हो त नेपाली जनताले? ती शहीदको परिवारले यिनीहरूलाई भोट दिन्छन् घन्टीलाई? रविलाई बालेनलाई प्रधानमन्त्री बनाएर देशले केही पाउँदैन। हिन्दू सम्राट छ साँच्चीकै भने तराईवासीलाई हिन्दू सम्राटले जगजगाएर, प्रदेश 2 को जनतालाई जगजगाएर घन्टीलाई भोट दिने होइन भन्नु पर्यो। विकल्पै छैन हलो बाहेक। अब यहाँ मानवताको धर्म मरेको छ क्या। मान्छे मारी मारी पनि रविलाई जेलबाट निकाल्न खोज्ने यिनी घन्टीहरू होइन नि त। हिम्मत थियो भने गगन थापासँग लडेर देखाओस् न रवि लामिछानेले। त्यो भेडे जनता, चितवनका मूर्खहरू जनताहरू भएको ठाउँमा किन लड्नु त? त्यहाँ त जनता मूर्ख छन् भनेको त प्रमाण भइसक्यो त। एकपल्ट होइन दुईपल्ट जिताइदिएर त्यत्रो अपराधी भन्ने थाहा पाएर सरकारले जेलमा लगेको छ। गाई काटेर खाने मान्छे, हिन्दूको रगत पिउँछु भन्ने मान्छे आज राष्ट्र स्वतन्त्र पार्टीमा छ। ल हेर्नुहोस्, हेर्नुहोस्, त्यस्ता यस्ता घातक छन्। थापै थापै हिन्दूले भोट दिने त्यो भनेको मरेको लास हो। त्यो जसले घन्टीमा भोट हाल्छ नि, चर्चको घन्टीमा।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ कविता आचार्य म्याम। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय चुनाव नजिकिँदै गर्दाखेरि निकै चुनावका हल्लाहरू आइरहेका छन्, नोमिनेसन गराउने दिन पनि नजिकिँदैछ।
हजुर
त्यही बिचमा बालेन र पूर्व प्रधानमन्त्री भनौँ केपी शर्मा ओलीको द्वन्द्व भिडन्त हुँदैछ भनेर यति धेरै समाचारहरू बनेका छन्, के लाग्छ यहाँलाई?
हजुर, हो। मलाई त सर्वप्रथम कस्तो लाग्छ नि, बालेन शाहले हिम्मत गर्छन् झापाबाट केपी ओलीको ठाउँमा उठ्न? त्यहाँ प्रश्न लाग्छ, उठ्छ नि उठ्दैन, अझ पनि 2 दिन त टाइम छ नि त, 2-4 दिन होइन नाम मनोनित गर्न।
हो, अनि उहाँको त क्याम्पेनिङ नै हुन थालिसकेको छ भन्ने खालका समाचारहरू आइसके।
जबसम्म उनले निर्वाचन आयोगमा झापाबाट उठ्छु भनेर नाम दर्ता गराउँदैन नि, तबसम्म मलाई विश्वास लागेको छैन। ठिक छ, ठिक छ। यदि च्यालेन्जै दिन खोजेको केपी ओलीलाई भने चाहिँ धन्यवादै दिन्छु। बरु रवि लामिछाने स्वयं अध्यक्ष भएर काठमाडौँबाट भागे, पटक पटक त्यही एउटा क्षेत्र कहाँबाट लड्छन्?
चितवनबाट लड्दैछन्।
चितवनबाट। चितवनको जनता भेडे भन्ने कुरा त दुईपटक उसलाई जिताउँदै प्रमाण भइसक्यो नि। किनभने जसले देशको नागरिकता त्याग्यो है, आफ्नो देशको पासपोर्ट र विदेशीको पासपोर्ट सँगसँगै लेखेर देशलाई ढाँट्यो, त्यो मान्छेले नागरिकलाई ढाँट्न कुन चाहिँ ऊ? अर्को कुरा उसको ब्याङ्कको पटक पटक अमेरिकामा ठगीको काण्ड आएको छ, अहिले पनि त्यहाँको साइटबाट, त्यहाँको वेबसाइटबाट हेऱ्यो भने कतिवटा काण्ड छ भनेर टङ्क दाहालले भनिसकेको अवस्थामा होइन, उनी त अमेरिकामा छ नि त। टङ्क दाहाल पनि एउटा इन्जिनियर मान्छे होइन, राम्रै संस्थामा काम गर्छन् आइटीमा होइन, अमेरिकाको, उहाँले भनिसकेको अवस्थामा नि नेपालीको अझ आँखा फुटेको। शालिग्रामको घटना आयो, पुरा शनि घटना, आफ्नै ड्राइभरलाई मारेको त्यत्रो घटना आइरहेको छ, शङ्कास्पद छ होइन 79को चुनावमा। कि ड्राइभर भनेको त सँगसँगै हिँड्दाखेरि कतिपय कुरा गोपनीयताको लिक हुन्छ क्या, बरु श्रीमतीलाई कति कुरा थाहा हुँदैन, गाडीमा हिँड्दाखेरि बोलिन्छ, गफ गरिन्छ, फोनमा कुरा हुन्छ नि त, ड्राइभरलाई सबै थाहा हुन्छ। हुनसक्छ कतिपय कुरामा ड्राइभरले बार्गेनिङ गरेको थियो होला र उसको हत्या भएको छ ड्राइभरको होइन भन्ने कुरा आम सर्वसाधारणलाई थाहा छ। र पनि हाम्रो त्यस्तोको उसमा र अहिले उसकै कारणले धेरैले उन्मुक्ति, हिजो जेलबाट कैदी जेनजी आन्दोलनमा उसलाई भगाउनका लागि जेनजी आन्दोलन जसले मचायो त्यसमा त यिनी रासोपाकै मान्छेहरू होइन, सिंहदरबार जलाउनेकोमा अनि संसद भवन जलाएकोमा त समात्यो त होइन र, यिनीहरूकै मान्छे रहेछन् भनेर होइन। त्यतिखेर हामीले हेरौँ भिडियोमा, हामी रवि लामिछानेलाई नक्खु जेलमा भेट्न पुगिसकेका छौँ भनेर जला सङ्ग्रहलाई राखेको स्ट्याटसको क्लिपै आएको थियो त होइन।
हो हो।
रासोपाहरूले छानी छानी प्रचण्डको होइन, ठुल्ठुलो नेता रविको छानी छानी जिल्ला मतलब अदालतहरू जलाइए। यिनीहरू यस्तो हेर्दा हेर्दै भेडे जनताहरू हाय रवि भन्छन् भने नि संसारलाई नेपालीले आफ्नो परिचय दिएकै हँसाए। त्यसै पनि एउटा अन्तर्राष्ट्रिय मिडियाले भनेको थियो सबभन्दा मूर्ख जनता भनेको नेपाली भोटर्स हुन् भनेर, त्यो प्रमाण आफै गरे क्या। त्यहाँ क्वेसन किन गर्न सकेन रवि लामिछानेलाई? रवि लामिछाने जेलमा निस्किँदाखेरि कति कैदी भएको, त्यसले गर्दा कतिवटा राष्ट्रले भिसा ब्यान गराएको छ नेपाललाई हो।
जेलबाट निस्कँदा
त्यस पछाडि हो कि खोइ नेपालीको होस आएको।
हो।
अहिले महान्यायाधिवक्ता यहाँ प्रश्न छ, हेर्नुहोस्, अहिलेको सरकारको हो, बारबरा फाउन्डेसनको सरकार हो, प्रधानमन्त्रीदेखि लिएर सबै सञ्चार मन्त्रीले स्वीकारेका हुन् नि बारबरामा कुनै दिन म पनि सहमति, म त सहभागी थिएँ भनेर हो। उनीहरूको सरकारमा त्यो आगजानी भयो, देश जल्यो होइन, देश जलिसकेको छ, त्यत्रो व्यक्तिको बच्चा बालबच्चाहरूदेखि लिएर बुढाहरू सबै मरेका छन्, 76देखि 80 100 लगभग घाइते छन् हो जेनजी आन्दोलन। त्यो जेनजी आन्दोलनमा घाइते हुनेको जिम्मेवार बारबरा फाउन्डेसन लिने कि नलिने, जसले नेपालमा आएर 21 करोड लगभग खर्च भएको छ त्यो आन्दोलनमा भनेर आएको छ। नेपालमा नेपालीलाई मार्न र नेपालको सम्पत्ति ध्वस्त गर्नको लागि जुन बारबरा फाउन्डेसनले खेल खेल्यो यहाँ, त्यसमा तत्कालीन सरकारको दोषी भन्दा पनि म सबभन्दा धेरै दोषी चाहिँ बारबरा फाउन्डेसन र बारबरा फाउन्डेसन यो बारबरा ग्रुपको अमेरिकन ग्रुपको मान्छे को छ त घन्टीमा? स्वर्णिम वाग्ले स्वयं रहेछ, सन्दुक रुइते त त्यसको रुइत त नेपालको लागि अध्यक्ष नै रहेछन् डाक्टर सन्दुक रुइत होइन र? अनि युथ काउन्सिलको मेम्बर घन्टीकै होइन सागर ढकाल होइन, ऊ पनि रहेछ 2015मै उठ्दैछ।
हो। अहिले घन्टी चुनाव चिन्ह लिएर रासोपाबाट चुनाव लड्दै हुनुहुन्छ।
अनि 15मा त्यस्तै सुमना श्रेष्ठ पनि रहेछन्, बालेन स्वयं पनि अमेरिकन युथ काउन्सिलको मेम्बर भनेर त आयो प्रमाण। तत्कालीन समयमा होइन आन्दोलन हुँदाखेरि बालेनलाई झापाको जनताले यदि उनी झापाबाट उठ्छ भने किन झापाली सचेत छन्, सबभन्दा सचेत नागरिक भनेको स्याङ्जाली, 8वटा झापाली बराबर एउटा स्याङ्जाली जनता हुन्छ भने त्यति बाठा र झापाली, हामी मोरङभन्दा झापाली धेरै बाठो भनेर कुनै समयमा काठमाडौँको मैती देवीमा झापालीलाई भाडा दिँदाखेरि पनि 10 भाडामा राख्न कोठा दिने पनि यहाँ काठमाडौँवासीले सतर्कता अप्नाउँथ्यो क्या, त्यति बाठा हुन्थ्यो र झापाली।
कोठा नदिएको।
मलाई लाग्छ झापाली बाठा छन्, बालेनलाई प्रश्न पक्कै गर्छन्। बालेनले आफू मेयर हुँदाखेरि आफ्नो अगाडि राजधानीको जनताले उसलाई विश्वास गरेर है युवा छ, इन्जिनियर हो होइन, नेपाली युवाले केही गर्छ, देशमा विकास गर्छ, देशप्रेमी होला भनेर भोट जिताएको हो। जबकि यहाँ जातको हेरेनन् काठमाडौँवासीले। नेवारको यस्तो अखडा भएको ठाउँ हामीलाई विश्वास थिएन, नेवार बाहेक अरूले जित्दैन भन्ने थियो मलाई, तर जिताए होइन, ठिकै छ, नेपाली नेपालीमा जात हेर्नु हुँदैन भन्ने हामी पनि भन्छौँ। तर उनले के गर्यो, दुरुपयोग गर्यो। एउटा के दुरुपयोग, सिंहदरबार जलाउँछु भनेर स्ट्याटस राखेको थिए, कुनै के सिंहको एउटा धेरै मैले अगाडि सिंहदरबार जलाउनुपर्छ भनेर स्ट्याटस स्क्रिनसट मैले पनि हेरेको थिएँ होइन, आइरहेको थियो, त्यसलाई उसले पनि साथ दिएर सिंहदरबार जलिराख्दा उनको महानगरपालिकामा झन्डै 19-20वटा दमकल हुँदा हुँदै किन उनले आफ्नो देशको सम्पत्ति सुरक्षा गर्न जलाउनबाट दमकल पठाएनन्? यो क्वेसन कसले,
त्यतिखेर दमकल पठाउन सक्ने स्थिति थिएन भनेर भनिसक्नु भएको छ त।
कुन स्थिति थिएन दमकल पठाउन, किन थिएन त? उनले एउटा पठाएर होइन रिक्स लेखेको जनताले बरु हामीले त विश्वास गर्नु, उसले त कोसिस गरे हो नि त, तर पठाएनन्। किनभने सिंहदरबार जलाउँछु भनेर स्ट्याटस त उसले नै भनेको थियो नि कुनै दिन होइन, आगो लाग्छ सिंहदरबार भनेर। अनि ऊ टुलु टुलु हेरेर रमिता हेर्ने सँगैमा भोलिपल्ट उसले पठाउँदा हुने चिरीबाबुले ललितपुरको होइन मेयरले रिक्स लिनुभयो, उहाँलाई बेचैन भयो आफ्नो देश जलिराख्दा सिंहदरबारमा ललितपुरबाट दमकल आउने स्थिति भयो, यहाँ बालेन नपठाउने स्थिति हुन्छ र एउटा पत्याउने कुरा हो होइन। किनभने ऊ बारबरा फाउन्डेसनले यो तमासा गर्नु थियो, किन विदेशीलाई त नेपालको के माया? बारबारा फाउन्डेसन अमेरिकनबाट फन्डेड छ भन्ने कुरा सबैलाई प्रमाण भइसकेको कुरा मैले मात्रै बोले होइन, होइन र? अनि उनीहरूलाई हाम्रो देशको के माया छ? यहीँबाट झापाली जनताले सोध्नुपर्छ किन तिमीले पठाएनौ भनेर। अर्को कुरा, काठमाडौँवासीले उसलाई 5 वर्षको लागि म्यान्डेट दिएको थियो होइन, अहिले 3 साढे 3 वर्ष उसले राजीनामा दिएर संसदको चुनाव ऊ पनि त पदमा लोप्त रहेछ नि त। यहीँबाट प्रश्न हुन्छ, उसले जनताले मलाई विश्वास गर्दा मेरो क्रेज छ, मैले जे पनि गर्न हुन्छ अब भनेर भोलि भोट जितेर विदेशीले अरबौँको पैसा उनीहरूलाई खेलिदिएर सुरक्षा दिन्छु भने यिनीहरूले भोलि देशलाई सिक्किमीकरण गर्दैनन् भन्ने के ग्यारेन्टी? त्यही भएर झापाली जनता सचेत छन्
त्यस्तो होइन, काठमाडौँ मेयर हुँदाखेरि काठमाडौँको महानगरपालिकाको मात्रै उसले हेर्ने भए, तर प्रधानमन्त्री भएपछि देशै बनाउँछु भनेर प्रधानमन्त्री हुन खोजेको हो नि त, त्यसरी पनि बुझ्न सक्यो नि त।
हो। प्रधानमन्त्री हुँदा त राष्ट्रकै सवाल छ यहाँ, कसरी हुन्छ? एमसिसीको दलाल भने स्वर्णिम वाग्ले छैन योजनाकार हुँदा? एमसिसी राष्ट्रघाती नभए त्यत्रो आन्दोलन हुन्थ्यो, एमसिसीको लागि पनि त शहीद भएका छन् नि। अनि एमसिसी पक्षधर स्वयं त्यहाँ छ। अहिले बारबारा फाउन्डेसनबाट लडाइँ भएर 2 वर्ष पछाडि हुने चुनाव, 2 वर्ष त पछाडि 5 वर्ष पछाडि स्वतः चुनाव हुन्थ्यो, किन अमेरिकाले 2 वर्ष अगाडि चुनाव गराउँदैछ? यहाँ सोच्नु छैन, यहाँ यो प्रश्न कसले गरिरहेछ? अमेरिका के चाहन्छ यहाँ? अमेरिका चाहन्छ तिब्बत मुभमेन्ट। ऊ एमसिसीबाट ऊ नेपालको कानुनभन्दा माथि आइसकेको छ। स्वर्णिम वाग्ले र घन्टीको भोटर्सलाई सोध न, यो कुरा होइन भने सर्वोच्च अदालतमा अहिले पनि गएर हेर न त, एमसिए नेपाल र भारतको एउटा कम्पनीले मुद्दा हाल्दा के भनेको थियो? हामी तिम्रो कानुनभन्दा माथि छु भनेर एमसिए नेपालले जवाब पठाएको होइन सर। हाम्रो एउटा सम्मानीय सर्वोच्च अदालतलाई उनीहरूले त्यसरी अपमान गरिरहेछ पटक पटक विदेशीलाई मेरो देशको के मतलब? अनि त्यही विदेशीको एजेन्टहरू अहिले हामीलाई झुक्क्याएर आउँदैछन्। अर्को कुरा, धर्मनिरपेक्षवादीहरूलाई नौटङ्गी लास्ट भोट माग्न त हाम्रो हिन्दू धर्म देवी देवता चाहिने रहेछ नि त, किन गेरु वस्त्र लाउँछन्, किन गरे? हिजो नाटक के गरेको? आज बिहानैको समाचार हेरेको थिएँ, बालेनले जानकी मन्दिर सीता माताको दर्शन गरेको नौटङ्गी के हो?
हजुर, दर्शन गर्न जानुभयो?
एउटा धर्मनिरपेक्षवादी
होइन, दर्शन गर्न नपाउने भन्ने कुरा छ त, छैन नि।
नपाउनु होइन, एउटा एकातिर घन्टीको प्रत्येक सदस्यले भन्छ हामी गणतन्त्रवादी हो, धर्मनिरपेक्षवादी हो, संहितावादी हो भनेर भनिरहेको स्पष्ट उनीहरूले बोलिरहेछन्। हुँदाहुँदै हामीले यिनीहरूले दर्शन गरे भन्ने मूर्ख भएर यिनीहरूलाई हाम्रो हिन्दू सनातनी धर्मप्रति एउटा सद्भाव थियो भने यिनीहरूले त धर्मनिरपेक्षवादीको विरोध गर्छ जसरी हामी विरोध गरिरहेछौँ नि, होइन र? विश्वमा एउटा नेपाल हिन्दू बौद्ध किराँत राज्य हुँदा के हुन्थ्यो त भनेर यिनीहरूले त्यसरी बहस गर्थे नि त। यदि साँच्चीकै नेपाललाई माया गर्थ्यो भने, आफ्नो माटोलाई माया गर्थ्यो भने हाम्रो धर्म संस्कृतिपट्टि पनि त माया हुनुपर्थ्यो नि त। खालि पद र पैसाको लागि जस्तो नैतिकता पनि गुमाइदिने त, अनि त्यस्ताको पछि फेरि हामी लाग्ने। म त भन्छु झापाली जनता सचेत छन्, बुझ्नुभयो? म यो भन्दिनँ केपी ओली पनि सही व्यक्ति त भन्दिनँ, बुझ्नु भएन? केपी ओलीले यति चाहिँ मलाई विश्वास छ देश चाहिँ बेच्दैनन्, तर यी आउने आगन्तुक अमेरिकन खेमाहरूले चाहिँ देश बेच्न तयार छन्। किन स्वर्णिम वाग्ले र एकछिन रवि लामिछाने र स्वर्णिम वाग्ले त भारतलाई साथ दिउँ, भारत ठुलो देश हो, भारतले भनेको मान्नुपर्छ भन्ने कुरा त आइरहेछ है।
भनेपछि
स्क्रिनसट गरेर मैले पनि रहेको छु होइन, त्यो स्ट्याटस फेसबुकमा आएको स्वर्णिम वाग्लेले भोलि यिनीहरूले पदको लागि होइन केही समयको लागि प्रधानमन्त्री, यो त अर्थमन्त्री हुन आएको स्वर्णिम वाग्ले, त्यो पायो भने यिनीहरूले बजेट पनि इन्डियन व्यापारी अनुसार गर्छन्, भारतको इसारामा यिनीहरूले काम गर्छन्। जहाँ जहाँ जागिर लाउनु छ सरकारी निकायदेखि प्रहरी प्रशासन सबैतिर यिनीहरूले पनि आफ्नै मान्छे गर्छ। किनभने हिजो केपी ओलीहरूले एमाले माओवादी प्रचण्ड तीन टाउकोले सिन्डिकेट गरेर देशमा हरेक ठाउँमा आफ्नो मान्छे राखेर अदालतधरि किन्ने भन्ने यिनै रविहरू आज महान्यायाधिवक्ताको कार्यालयबाट त्यत्रो सम्पत्ति शुद्धिकरण र त्यत्रो उसको होइन मुद्दालाई होइन नचलाउने भन्ने गर्दाखेरि हेर्नु फिर्ता हुँदाखेरि आज नेपाल ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाने भनेर होइन विद्वानहरूले भनिरहेको अवस्था।
फिर्ता भइसकेको छ।
रविको कारणले देशलाई कति घात भयो त, यो कुरा कसले प्रश्न गर्दैन? रवि लामिछाने हो राष्ट्र परिचय पत्रमा हाम्रो बायोडाटा फ्रान्सेली कम्पनीलाई दिन हस्ताक्षर गरेको, कति घातक त यो मान्छे। यो मान्छेले जवाब दिँदाखेरि पहिलेले जे गर्यो, पहिलेले जे गरिरहेको थियो घातक काम, अहिलेले पनि त्यही घातक काम गर्न हामीले यिनीहरूलाई भोट दिने त? हामीले त देश बचाउनुलाई पो चुनावमा हाम्रो मत लिने, हिन्दूको मत लिने, किराँतीको मत लिने, बौद्धको मत लिने, अनि हिन्दू धर्म सनातनी धर्म हामी मान्दिनँ भन्ने यिनीहरू, अनि त्यसको विरुद्धमा यिनीहरूले विदेशीसँग सम्झौता गर्ने त, धर्मनिरपेक्षलाई स्वीकार्ने त। यदि जिउँदो बौद्ध धर्मावलम्बीहरू कोही छन् सचेत र जिउँदो, किराँतीहरू सचेत छन् भने, हिन्दू सनातनीहरू सचेत छन् जिउँदो छन् भने नि यी धर्मनिरपेक्षवादीलाई भोट दिनु हुँदैन र दिँदैनन् भन्ने मलाई विश्वास लाग्छ। हेर्नुहोस्, साँच्चीकै म आफूलाई गौरव गर्छु कि म हिन्दू कुलमा सनातनी परिवारमा जन्मेँ भनेर। म धर्मनिरपेक्षवादीलाई म र मेरो परिवारले दिँदैन।
किन मलाई मेरो देशको माटो माया छ, धर्म संस्कृति प्यारो छ क्या। मलाई चितवनको जनता त भिडै छन्, हा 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 गर्दै जनकपुरवासी त बिचरा सिधै हो, अब त भोटर्स महिला छन्, महिलालाई सचेत हुनै दिँदैनन् त्यहाँ, अझ पनि घुम्टो काटेरै महिलालाई राखेर दबाएकै छन् होइन। तराईमा धेरै महिलाहरू अझ पनि दबेको अवस्थामा छ, त्यसको फाइदा लिनु त स्वाभाविकै हो, बुझ्नु भएन। तर अहिलेको अवस्थामा हातैमा इन्टरनेसनल दुनियाँ छ, विश्व नै हातमा छ क्या। अहिले तपाईँले हेर्दाखेरि तपाईँहरू युट्युबहरू हेर्नुहुन्छ, फेसबुक हेर्नुहुन्छ भने यो त खोल्नु पऱ्यो नि त, अब त सचेत हुनु पऱ्यो। हो 35 वर्षदेखि त एमाले काङ्ग्रेस माओवादीहरूले हामीलाई ढाँटिरहेको थिए, अहिले नयाँले पनि यिनीहरूले जे गर्यो त्यही। अनि नयाँ र पुरानोमा के फरक छ त? झापाबाट केपीले जितुन् कि बालेनले जितुन्, के फरक भयो त? तर त्यसको ठाउँमा केपी र बालेनको ठाउँमा यदि नयाँ मान्छेले जित्छ भने चाहिँ झापाली साँच्चीकै सचेत छन् भन्ने हुन्छ। अहिले देशलाई खाँचो भनेको नि राष्ट्र एकताको खाँचो छ, राष्ट्रताको खाँचो छ क्या, देशमा राष्ट्रता मऱ्यो क्या, देश बचाउन खाँचो। यो चुनावको अहिले आवश्यक थिएन, बुझ्नु भएन। मलाई यही सधैँ म प्रश्न गरिरहेको छु सोच्छु, यो चुनाव किन गराइयो त? यो चुनाव किन 2 वर्ष अगाडि अमेरिकाले गराउँदैछ? सबैभन्दा ठुलो प्रश्न त्यहाँ छ क्या। सकिन्छ चुनाव बहिष्कार गरौँ, चुनाव हुन नदिउँ भन्छु म। यो चुनाव हाम्रो अन्तिम पटकको चुनाव हुनेछ भन्दैछु है म पटक पटक तपाईँहरूको मिडियामा। मलाई सन्चो नभई भई बिरामी भयो भने म तपाईँहरूलाई सचेत गर्नको लागि आएको हो क्या। मेरो मन म राति सुत्दा बेडमा म सुत्न सक्दिनँ देश सम्झिँदा, म भोलि नेपाली हुन्छु कि हुन्न, काहीँ म कतै सिक्किमीकरण त मेरो देश भइरहेको छैन, कतै भुटानीकरण त हुँदैन, मेरो परराष्ट्र मेरो सुरक्षा मन्त्री सबै इन्डियाको अन्डरमा त जाँदैन, काहीँ म अमेरिका र इन्डियनको दास त हुन्न भनेर मलाई एकदमै डर लागिरहेछ। हामीले हेर्नुहोस् त कति दुःख लाग्छ, त्यत्रो राजा पृथ्वीनारायण शाहको पुस 27मा राष्ट्रपतिहरू झुक्न कर लाग्यो।
हो,
अहिलेको हाम्रो प्रधानमन्त्री म्याम सुशीला कार्की स्वयंले पनि होइन शालिगमा गएर नमस्कार गर्नुभयो।
शुभकामना दिनुभएको छ, माल्यार्पण गर्नुभएको छ।
ठुल्ठुलो नेताहरूले गरेको अवस्थामा रवि लामिछाने गए त गएन, हेर्नुहोस् त लेखेन, बरु बालेनले नौटङ्की गरेर स्ट्याटस हाल्यो तर ऊ पनि गएन, सक्थ्यो नि त एउटा माल्ला।
उहाँले त स्ट्याटससम्म पनि हाल्नु भएको छैन।
त्यसैले उनीहरूमा राष्ट्रता छैन भन्ने कुरा प्रष्ट छ। उनीहरू बाध्य छन्, किन विदेशीको पैसा खाइसकेका छन्, अब बाध्यता भएर हामीलाई झुक्काएर उनीहरूले कसै गरी चुनाव जित्नु छ क्या, नभए विदेशीले मार्छ।
तपाईँ बालेन जस्तो स्वच्छ छवि भएको मान्छेलाई त्यसरी आरोप नलगाउनुहोस् न। उहाँको बालेनको क्रेज देख्नु भएन हिजो तपाईँले जनकपुर जाँदै गर्दा एयरपोर्टको ढोकाको सिसा फोरेर उहाँको समर्थनहरू आएका छन्।
के को छ? मैले भने त भेडे सचेत नागरिक नभएकोले त विदेशीहरूले अहिलेसम्म फाइदा उठाइरहेछन्। नेपालीहरूलाई त्यसै विश्व समुदायले भन्छन् सबभन्दा मूर्ख पटमूर्ख भोट मतदाताहरू भोटर्सहरू नेपालमै छन् भनेर त्यसै भन्छन् त विदेशीहरूले। सचेत नागरिक हामी त जाँदैन, हाम्रो अगाडि बालन आओस् न, हामीलाई त खासै वास्ता लाग्दैन, किन हामी त देशद्रोहीलाई सत्कार गर्न सक्दैनौँ।
अबको प्रधानमन्त्री
त्यो भेडे जनताले हो। मैले भने त 80% हिन्दू सनातनी ओमकार परिवारले भोट दिनु भनेको नि तिनीहरूले त नि, तिनीहरू जस्तो पतित कोही होइनन् क्या। यहाँभन्दा त नि एउटा जसरी मुसलमानमा धर्ममा कट्टर हुन्छन्, क्रिस्चियनहरू पनि कट्टरै हुन्छन् होइन, पैसा दिदी आफ्नो क्रिस्चियन नीति बढाउँदैछन्। सबभन्दा काम नलाग्ने भनेकै हामी ओमकार परिवार हुन्छौँ क्या। थापाई थापाई यिनीहरूलाई भोट। प्रचण्डको विकल्पमा मालिकले उनीहरू बुढा भए, प्रचण्ड केपी ओली शेर बुढाबुढी भए भनेर यिनीहरूबाट अब जनताले विश्वास गर्दैन, यी नयाँ निकालेको, यिनीहरू स्वच्छ छविका होइन नि त, अनि हामीलाई श्रद्धा लाग्दैन क्या। तपाईँहरूलाई मैले यति भनेसम्म त्यो घन्टेका समर्थक यति असभ्य छन्, मलाई कति गाली गर्छन् गरून्, तर गरून् केही छैन, मैले देशको लागि बोले हो, मेरो यसमा केही स्वार्थी छैन।
श्रद्धाञ्जली दिन थाल्छन् नि।
म देश प्रेमी भएकोले गर्दा देश बाँच्नुपर्छ। मेरो पशुपतिनाथको भूमि, मेरो भगवान् बुद्धको भूमिमा, बुझ्नु भएन, हामी बुद्धकै सन्तान भएर बाँचौँ, कुनै क्रिस्चियन भएर कुनै मुस्लिम भएर बाँच्नु नपरोस्, एउटा सनातनी बौद्ध किराँती हिन्दू अधिराज्य होस् भन्ने हाम्रो चाहनाले मैले बोले हो।
अब दुर्गा प्रसाईजीको अडियो प्रकरण आइरहेछ, अडियोमा विवाद आएको छ। उहाँले केही समय अगाडि मात्रै गगन थापाले चाहिँ पैसा तिरेर बोरामा पैसा लगेर चाहिँ सभापति हुनुभयो भनेर आफ्नै घरमा प्रेस मिट गर्दै गर्दा बोल्नु भएको थियो। त्यो अहिले विवाद आइरहेको छ, के लाग्छ यहाँलाई?
ल हेर्नुहोस्, दुर्गा प्रसाई सरको दुईवटा कुराको मैले विवाद हेरिरहेको थिएँ सोसियल मिडियामा। एउटा ह्याकरको कुरा आयो होइन,
हो हो, उहाँले मेरो अडियो होइन एआई प्रयोग गरे भनेर पनि भनिसक्नु भएको छ भने उता निर्वाचन आयोगले चाहिँ उहाँलाई उसमा बोलाउने, साइबरमा बोलाउनु पर्छ भन्ने कुरा पनि भएको छ।
हुनसक्छ हो। निर्वाचन आयोगको हेर्नु एउटा त्यही त गणतन्त्र छ देशमा भन्छन्, बोल्दाखेरि समात्ने, हत्यारालाई यहाँ समात्न सकेका छैन हो। बारबरा फाउन्डेसनको ग्रुपलाई चाहिँ अहिलेसम्म सरकारले किन समात्न सकेन त होइन? त्यो ताण्डव मचाउँदा 76 जना र तत्कालीन समयको सरकार प्रमुख, गृहमन्त्री, प्रहरी प्रमुखलाई खै समातेको त? अनि दुर्गा प्रसाईलाई समात्न मिल्छ? उहाँले बोल्दैमा म पैसाको खेल भएन भन्न सक्दिनँ नि। नेपालमा कुनै अङ्ग अदालत जस्तो सर्वोच्च अदालत होस्, जिल्ला अदालत होस्, पुनरावेदन अदालत त बिक्री हुने यो देशमा होइन। एउटा थापा भन्ने समूह थापाले भने होइन, न्यायाधीश घुस खान्छन्, हामी घुस खुवाउँछौँ भनेर इन्टरभ्यू नै दिएका छन् नि त, उनले दिएन नि त समूह थापाले।
हो हो, हामी घुस खुवाउँछौँ।
अदालत बिक्री हुने ठाउँमा निर्वाचन आयोग बिक्री हुँदैन भन्ने त प्रश्नै छैन नि त। यदि निर्वाचनका पहिले पहिलेका जति आयुक्त थिए नि प्रमुखहरू, उनीहरूको सम्पत्ति शुद्धिकरण तिनीहरूलाई गर्नुहोस् त, कति फस्छन् यहाँ। दुर्गा प्रसाईले हो यदि बोलेको भए पनि बाबुराम भट्टराईले पनि त क्यान्टोनमेन्ट घटनामा घोटाला काण्डमा त्यत्रो कति करोडौँ रुपियाँ खाएको, अरबौँ रुपियाँ खाएको भनेर आएको छ त, भिडियो आएन। खै त बाबुराम भट्टराईलाई अहिलेसम्म समातेको, अनि दुर्गा प्रसाईले मात्रै समात्ने त? बुझ्नुभयो? यो त सरासर विदेशीबाट परिचालित छ देशमा सबै षड्यन्त्र भन्ने बुझ्यो नि त। किन बारबारा सरकारको खिलाफमा बोल्यो, बारबाराका मान्छेहरूको खिलाफमा बोल्ने बित्तिकै समातिने त? त्यति होइन, बिना प्रमाण त बाबुरामले खोइ बोलेको प्रमाण दिएर बाबुरामलाई जेलमा लगेर अनुसन्धान गर्नु पर्थ्यो नि त।
बिना प्रमाण पनि त बोल्न भएन होला नि त।
भुटानी शरणार्थी काण्डमा जो जो जेलमा छन् अहिले उनीहरूले प्रमाण दिएर बोलेका होइनन्। आर्जुलाई यति पैसा दिए होइन, केपी ओलीकै बज्राचार्य त्यो स्वकीय सचिवलाई यस्तो पैसा दिए होइन, सगरमाथाको के काण्ड बिक्री गर्ने काण्डमा होइन, मारवाडीलाई अघि कुन चाहिँ विदेशीलाई दिने काण्डमा त्यसलाई घर बनाइदिएको काण्डमा खोइ त्यो अहिलेसम्म समातियो त? त्यो स्वकीय सचिव जेलमा गएर समातेर केपी ओलीलाई अनुसन्धान गरियो त? केपीको घरमै गएर उसको म्याडमलाई कति पैसा दिएको भन्दै थियो भुटानी शरणार्थी काण्डमा होइन, तत्कालीन समयमा गृहमन्त्रीको गाडी उठाएर मानव तस्करी हुन्थ्यो, खोइ गरेको त, खोइ समातेको। त्यस्तै इन्दिरा मगरको पनि त होइन, मानव बालबच्चा अहिले झापाबाट उठ्छन् भन्दैछन्, घन्टीबाट उपसभामुख हुने, तिनलाई खोइ समातेर अनुसन्धान गरियो त?
हो हो
उनले पनि त आएको छ त मिडियामा होइन, अनाथ बालबालिका तस्करी गरेर अमेरिकामा बेचेको भन्ने कुरा उनीहरूलाई चाहिँ समातेनन्। अनि किन दुर्गा प्रसाईले मात्रै बोले? गणतन्त्रमा बोल्न पाइन्छ भने होइन त, नभए त राज संस्थामा पनि त बोल्न पाइँदैन भनेर गणतन्त्र ल्याएको होइन नि त। अर्को कुरा ह्याकरको कुरा आयो यहाँ हो।
हो हो हो।
ह्याकर देशको त्यत्रो एउटा सिम्पल व्यक्ति ह्याकरले उनीहरूको व्यवसाय हो ह्याक गर्दै पैसा कमाउने हो। ह्याकरले एउटा त्यो उनी सरकारको त्यत्रो संवेदनशील कुराहरू ह्याक गर्न सक्छ भने त्यो सिस्टम बनाउनेलाई पो समात्ने हो त। किन यस्तो लुज सिस्टम बनाइस् भनेर तिनीहरूले तलब भत्ता खुवाएर किन राख्ने त? देशको गुप्तचर विभाग खोइ, गुप्तचर विभागलाई किन यो कुरा सबै कुरा थाहा हुँदैन? को को कहाँ कहाँबाट परिचालित छन्, देशमा के के घात भइरहेछ। जस्तो जेनजी आन्दोलनको बेला त्यत्रो ठुलो आन्दोलन हुँदैछ, त्यति मान्छे मर्दै रहेछन्, देशमा विदेशीले यस्तो खेलवाड गर्दा नेपालको गुप्तचर विभाग चाहिँ कहाँ थियो त त्यो बेला? किन सुईको थाहा पाएन त? बुझ्नु भएन? कारवाही त सबैलाई माथिदेखि तलकोलाई गर्ने गर्दैनन्, किन उनीहरू आफ्नो मान्छेलाई गर्दैनन् क्या? कुरा बुझ्नुभयो? रवि लामिछाने अपराधी हो भनेर त जेलमा ठोकेको त अदालतले, दालमा कुच काला त होला नि त। केही नभइकन त तपाईँले टटी नै गर्नुभएछ भने टटी गराउँदैन नि। तपाईँले खुट्टामा तपाईँको जुत्तामा गोबर किल्चेर आउनु भने गोबर गनाउँदैन नि, केही त हुन्छ नि त, अनि पो गनाउँछ त, बुझ्नु भएन? केही नभइकन त्यसै पात हल्लिँदैन भन्छ नि त, बुझ्नु भएन? यहाँ केही समथिङ रङ छ। तर अहिले के भयो, अबको चुनाव यो कसले गराउँदैछ? फागुन 21 को अमेरिकन खेमाबाट बारबारा सरकारले, बारबारा सरकार भनौँ न, अमेरिकन खेमाबाट चुनाव हुँदैछ, यिनीहरू सबै अमेरिकनको एजेन्ट भन्ने कुरा प्रमाण आइरहेछ, बुझ्नु भएन?
सुशीला सरकारले, सुशीला सरकार कसरी बार बार भन्नुहुन्छ तपाईँ फेरि?
एमसिसीको दलाल त आफै स्वर्णिम वाग्ले हो होइन, एमसिसी कति दुःख गरेर ल्याएको भनेर उसले नै भनेको त्यो स्क्रिनसट मैले पनि राखेको छु फेसबुकको होइन, उसले त्यो आएको छ लेखेर मैले पनि राखेको छु, मसँग पनि प्रमाण छ। अनि अहिले रविलाई त्यो महान्यायाधिवक्ता सविता भण्डारी कसले नियुक्ति गरेको? यिनै प्रधानमन्त्रीले होइन, सरकारले नियुक्ति गरेको। तिनको पनि आफ्नै काण्ड आएको थियो डिम्बोमा होइन, एउटा हस्पिटल एउटा सानो बिक्री गर्ने त्यो संस्थाले होइन, सानो सानो युवा महिला, सानो सानो भाइ मतलब बहिनीहरूलाई है, केटीहरूलाई 10,000 11,000 12,000मा डिम्बा किनेको यस्तो यस्तो अपराधीहरू महान्यायाधिवक्तामा बसेको उनलाई चाहिँ खोइ समातेर अनुसन्धान गरेको, उल्टै उपहार दिने।
हो हो, बिक्री गरेको भनेर आएको थियो उहाँको।
यो सबै के हो? विदेशीको खेल हो। नेपालमा जे गर्न पनि हुन्छ, नेपालीहरू चुप लाग्छन्। किन सबै हामीले अदालत हामीले किन्यौँ, पुलिस प्रशासन हामीले किन्छौँ, निर्वाचन आयोग सबै यिनीहरूले किनिसकेको अवस्था छ क्या, बुझ्नुभयो? त्यही भएर यहाँ कसै कसैलाई कारवाही हुँदैन। यो रविलाई सम्पत्ति शुद्धिकरणमा माफी नपाएको भए चुनाव लड्न पाउँदैन थियो, बुझ्नु भएन? पदमा उनी पुऱ्याउन पाउँदैन, अनि आफ्नो मान्छे नभएपछि त घातक सम्झौता हुँदैन। रविमा राष्ट्रियता थियो भने राष्ट्र परिचय पत्रमा सिग्नेचर गर्नै सक्दैन थियो नि यो मान्छेले। हामी राष्ट्र परिचय पत्रको खिलाफमा मैले त हेर्नुहोस् अहिलेसम्म बनाएकी छुइनँ, अस्ति सुनेको मागेकोदेखि कम्पलसरी गरेर सरकारले भनेर मैले त बनाएकी छुइनँ, मलाई इच्छै नलाएर, जसले गर्दा पासपोर्ट मेरो रुकिरहेछ, बुझ्नु भएन?
हो।
मलाई देशको मायाले हाम्रो सबै डाटा त्यो अर्को दुर्गा प्रसाईको काण्ड, अर्को एउटा सेडाई भाइको मैले हेरिरहेको थिएँ, पृथ्वीनारायण शाहको जन्म जयन्तीमा एसएमएस 50 लाखलाई पठाएर उसलाई समात्यो। किन समात्नु? उसले के कसैको नेपालीहरूको डाटा बेचेको थियो? उसले एसएमएस पठाएर जनचेतना गर्यो त के भयो त? पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन सबैजना आउनुहोस् मनाउँ भन्दा कुन चाहिँ गल्ती गरेर त बोल्नै नपाउने, एसएमएस लेख्न नपाउने, उसलाई समात्ने? हत्याराहरूलाई चाहिँ, राष्ट्रघातीहरूलाई चाहिँ समात्नु छैन। एउटा सिधा सादा मान्छेलाई होइन, राजापट्टि झुकाव हुनेलाई, राप्रपापट्टि झुकाव हुनेलाई चाहिँ समातिहाल्ने कि त्यो चाहिँ जनता होइनन्? कति अन्याय गरेछ त्यो सेडा भाइ, निर्दोष के नाम हो त्यो भाइको नाम, निर्दोष सेडाई के भाइलाई उसले एसएमएस पठाएकै भरमा त्यो भाइले त रवि लामिछाने यस्तो गद्दार त गरे होइन नि, झन् नागरिकको राष्ट्रिय परिचय पत्र विदेशी कम्पनीलाई दिएर डाटा बेच्ने काम त गरेन नि।
हजुर।
रविले त हाम्रो रेटिनाको पनि बेचेको छ, बुझ्नु भएन? तर त्यो भाइ त एसएमएस गद्दार हो, गद्दार हो।
रविलाई गद्दार नभन्नुहोस् है, यहाँ भगवान मानिसकेका छन् मान्छेहरूले।
एमसिसीको बारेमा चुइक्क पनि संसदमा उपाय अघोषित रूपले एमसिसी पास गर्न दियो नि त, तिनीहरू पनि त थिए नि, चुइक्क बोले बोलेन नि त। राष्ट्रघाती भनेर थापा थापा किन बोलेन त? गद्दारै हुन्, म गद्दारलाई गद्दारै भन्छु नि क्या, बुझ्नु भएन? त्यत्रो नागरिकता विधेयक पास हुँदाखेरि किन बोलेन त? गद्दार होइन त? राष्ट्रघाती कृत्य काम गरी गरी बोल्नु पर्थ्यो नि त। संसदमा त 21 जना जनताले बोल्न पठाएकै हुन् नि त, आफ्नो पदको लागि पठाएका थिए, गृहमन्त्री खान जनताले पठाएका थिए त। अहिले त हातमा सरकार चाबी हातमा नहुँदा त यिनीहरू यस्तो कुकर्म गर्दै हिँडेको छ भने भोलि सरकारै हातमा भन्दा तपाईँ हामीलाई यसरी बोल्न पनि दिँदैनन्, चप्प समात्दै लगिदिन्छ नि।
अब त देशै रासोपामय हुँदैछ,
हुँदैन, चुनाव हुन दिनु, चुनाव हुन्छ कि हुँदैन यहाँ फागुन 21 गते, त्यसै कुरा नगर्नु न,
चुनाव हुने भइसक्यो, हिजोबाट आचार संहिता लागू भइसकेको छ।
हुँदैन, हुन दिनु न। 2 दिन अगाडि के हुन्छ यो देशमा के थाहा त? कि चुनावी सरकारै भत्काएको होइन त? उनीहरू जितेकै सरकार थिए त, किन उनीहरूलाई चाहिँ मान्यता दिएनन् त? त्यो मान्छे मारेपछि फेरि आन्दोलन हुनसक्छ, फेरि अदृश्य शक्तिले यसरी मान्छे मार्लान्। हिजो अमेरिकाले मारेर भोलि चिनले मार्ला, अर्को दिन भारतले आउँदैन यहाँ। किन अमेरिका आउन थाल्यो भने फेरि आन्दोलन हुनसक्छ नि त चुनावको एक हप्ता अगाडि, अनि दुई चारजना मर्छन्, अनि फेरि अन्तरिम सरकार हुन्छ, चुनाव फेलिन्छन्। जुन ग्रुपले चुनाव मन पराएको छन्, चुनाव हुनु पनि हुँदैन, किनभने
तपाईँहरू चुनाव हुनु हुँदैन भन्दै हुनुहुन्छ, तपाईँहरू चुनाव भाँड्नतिर लाग्दै हुनुहुन्छ फेरि।
बाँड्ने होइन चुनाव, यो औचित्य देख्दिनँ क्या। संविधान परिवर्तन नगरिकन भएको चुनावको कुनै औचित्य छैन क्या। कुरा बुझ्नु भएन? एउटा घन्टेले त्यो बिन्ता कठायत उहाँ जुम्लाबाट, जुम्लावासी त धेरै सचेत छन् होइन, भन्न पाइन्छ, बोल्न पाइन्छ, उनीहरूलाई बोल्दा जे पनि छुट छ नि त, उनीहरूलाई कानुनले समात्दैन।
ज्ञानेन्द्र शाहीसँग जितेर आउँछु भन्दैछन्।
तपाईँ हामीले बोल्दा पनि समातिन्छ त यहाँ, किन हामी अमेरिकाको खेमामा छैनौँ, भारतीय खेमामा छैनौँ, हामी एउटा स्वतन्त्र नागरिक छौँ, कसैको अधीनमा छैनौँ नि त। ठिक छ त, त्यही आइमै होइन, त्यो बिन्ता कठायत होइन, श्रीमान बिना बिहा नगरिकन होइन, ऊ होली उसको पार्टीको।
पूर्व माननीय हो उहाँ, त्यो आइमै होइन।
हामीलाई त्यो शब्द हेर्नुहोस्, उसले के बोल्यो कि म पुरुष बिना बिहा नगरिकन बच्चा पाउँछु भने ठिक छ त, कतिवटा बच्चा बच्छ बस्नु त, त्यो अर्कासँग सुतेर बच्चा पाउने हो कि जेसो गर्यो भने बिहा किन गर्नु पऱ्यो? ठिक हो, उसको स्वतन्त्रता छ, होस्। अर्को कुरा, ज्ञानेन्द्र शाहीसँग जित्छ भने जुम्लावासी त्यति लाटा छैनन् क्या, ज्ञानेन्द्र शाहीलाई पनि जिताउँछन्, घन्टेलाई जिताउँदैनन्। अर्को तनहुँको वासीकोले स्वर्णिम वाग्लेलाई राप्रपाले सही क्यान्डिडेट दिँदैछ भन्ने सुनायो अभिषेक जोशी, जो चाहिँ एकदमै धर्म प्रचार, कतिवटा गीता किताब प्रचार गर्ने होइन, हिन्दू सनातनी बौद्ध धर्मको संरक्षक हुनुपर्छ, पृथ्वी पथ माटोलाई स्वीकारेको मान्छे हो।
हो। वा पृथ्वी पथमा जानुपर्छ भन्ने मान्छे
स्वर्णिम वाग्ले त धर्मनिरपेक्षवादी एमसिसीको दलाललाई त्यहाँको मलाई लाग्छ तनहुँको तनहुँ भनेको व्यास, भगवान् व्यासको जन्मस्थल हो।
नगरपालिका हो।
पहिले पनि 79मा तपाईँलाई पनि प्रमाण थाहा छ, घन्टेले भोट माग्दाखेरि हिन्दू धर्म, हिन्दू अधिराज्य, राजासहितको हिन्दू राष्ट्र ल्याउँछु है, हामीलाई भोट दिनु भनेर मागेको तपाईँ पनि हुनुहुन्थ्यो नि होइन, हो कि भन्नुहोस् त?
हो, त्यो हल्ला सुनेका थियौँ हामीले नि।
त्यो बेला हामीलाई त्यो ढाँटी ढाँटी गरेको थियो क्या उनीहरूले। अहिले पनि त्यहाँको जनतालाई मूर्ख बनाउँछन्, तर सोसियल मिडियाले गर्दाखेरि त्यहाँको जनताहरू धेरै सचेत छन्। यतिसम्म साइबर स्याल छन् कि घन्टेको, तपाईँले केही स्ट्याटस अलिकति उनीहरूको विरुद्धमा हाल्नु भने अघि डिलिट गरिदिन्छन्।
अह अह
आजै बिहान मैले त्यो मसँग आएको घन्टेको जे जे नराम्रो कुराहरू क्लिपहरू आएको थिए, जे जे घोटाला गरेको यिनीहरू हाल्दै जाँदा त कम्प्लेन गरेँ, मेरो स्ट्याटस सेयरिङै नहुने बनाइदिएका हेर्नु, र जहाँ हुन्थ्यो नि तुरुन्तै कटिहाल्ने क्या, किनभने उनीहरू आफू कमी कमजोरी ढाक्नको लागि। यही हो त प्रजातन्त्र। प्रजातन्त्रमा त नेगेटिभ पोजिटिभ दुइटै कुरा सहन सक्नुहुन्छ, सहन नसके त अटोक्रेटिभ भइहाल्यो, निरङ्कुश भइहाल्यो नि त। यिनीहरू अहिले निरङ्कुश छन्, बुझ्नु भएन? त्यही भएर म भन्छु, म प्रदेश 2 कोलाई भन्न सक्दिनँ, किन उनीहरू जात हेर्छन् क्या, जातको आधारमा भोट दिन्छन्, त्यहाँ नागरिक अझ सचेत छैनन् क्या, बुझ्नु भएन? ठिक बेठिक छुट्याएर भोट दिउँ, जो भए पनि नेपालीले नेपालीलाई भोट दिउँ, राम्रो व्यक्तिलाई दिउँ भनेर जो सचेत नागरिक छ नि अहिलेको समयमा हलो बाहेक अरूलाई भोट दिन सक्दैनन्। अब राज संस्था र हिन्दू धर्मको रक्षा गर्ने, संहिता खारेजी गर्छु भनेर राजेन्द्र लिङ्गदेन आउनुभएको छ। उहाँको एजेन्डा पहिलेदेखि नै, अरू कुनै पार्टीको एजेन्डा त्यो वैकल्पिक शक्ति अर्को आएको भए त्यो पनि ठिक थियो। बरु पृथ्वी पथ लिएर तपाईँलाई नेपालको लागि नेपाली शङ्ख चुनाव चिन्ह पनि आएको छ, तर अब के हो उहाँहरूको त्यति प्रचार नभएकोले गर्दा शङ्ख चुनावलाई मान्छेले कम पत्याउँछन्।
तपाईँले राजेन्द्र लिङ्गदेनलाई भोट हाल्नुपर्छ, हलोलाई हाल्नुपर्छ भन्दै गर्दा राजेन्द्र लिङ्गदेन र केपी शर्मा ओलीको साटकाट छ भनेर निकै न्युजहरू बनिराखेको छ, कसरी विश्वास गर्ने त अब?
यस्तो होइन, यस्तो त्यो त केपी ओलीहरू कम्युनिस्ट हो, राजा र धर्म नमान्नेहरूलाई राजेन्द्र लिङ्गदेनले आफूतिर तान्नु भने त महानता भन्छु म त, बुझ्नु भएन? अर्को कुरा, रवि लामिछानेको हिम्मत भएन यहाँ काठमाडौँबाट चुनाव लड्न, गगन थापाको निर्वाचन क्षेत्र 4मा उनीहरू पनि त त्यहाँ गठबन्धन गर्दैछ नि। नपत्याउँदो मान्छेलाई के भयो घन्टेले त्यहाँ उठाउँदैछ, जसको नामै सुनेको छैन त्यो स्वतः त्यो मान्छेले हार्छ, हराउनलाई त्यहाँ उठाएको नि त गगनलाई जिताउन। जसरी चितवनको जनता भेट्यो भने काठमाडौँ 4 हुन त म पनि कपनमै बस्ने मान्छे है, काठमाडौँ 4का कपनवासी पनि भेडे हुन् क्या, पटक पटक जिताएछ जनताले। के गरे त गगन थापाले अहिलेसम्म? काङ्ग्रेस त त्यसै पनि बदनामी भयो, के चाहिँ गरे त?
अब गर्नु होला, सभापति बन्नु भएको छ भर्खरै।
होइन र? होइन। अब हेर्नुहोस्, गणतन्त्रमा काङ्ग्रेसलाई पनि हेऱ्यो, माओवादीलाई पनि हेऱ्यो, होइन, एमालेलाई पनि हेरे जनताले। घन्टेको गृहमन्त्री आफै बदनामी, अध्यक्ष आफै बदनामी, होइन? अमेरिका जस्तो ठाउँमा नेपाली नागरिकता त्यागेर अमेरिकाको नागरिकता लिने राष्ट्र प्रेमी हुनसक्छ त्यो मान्छे? अमेरिकामा लुट्न नसकेर, कमाउन नसकेर धेरै यहाँ राजनीतिमा बिना लगानी लुट्न पाइन्छ, रातारात कमाउन पाइन्छ भनेर यो राजनीतिमा आएको रवि लामिछाने कुनै देश र जनताको माया देश विकासको लागि आएको होइन, बुझ्नुभयो त?
त्यसरी आएर
हिजो गृहमन्त्री हुँदा राष्ट्र परिचय पत्रमा कति पैसा खाएर यसले साइन गर्यो त? नभए साइन गर्छ राष्ट्रघाती, बिना पैसा पाउँदा यसले साइन गर्छ गर्दैन थियो नि त। जस्तो पनि गृहमन्त्री यस्तो पदको दुरुपयोग गर्न पाइन्छ? हेर्नु पर्दैन म केमा साइन गर्दैछु, किन मेरो पदले त भोलि देशलाई घात हुन्छ भन्ने कुरा सोच्नु पर्दैन?
उहाँलाई थाहा भएन, थाहा भएन।
थाहा भएन भन्न पाइन्छ त्यो पदमा बसेर? कस्तो कुरा गर्नुहुन्छ? म एउटा स्कुलको प्रिन्सिपल छु भने मेरो स्टुडेन्टमा एसएलसीमा कतिजना फेल भए, कतिजना पास भए भन्ने कुरा मलाई थाहा छैन भने म प्रिन्सिपल पदमा बस्न पाउ मिल्छ? मैले क्वालिटी शिक्षा दिन सकिनँ भने मैले घात गरिरहेको छु नि त, त्यो मेरो कर्तव्य विमुख भयो हुनु मेरो उसले पदले दिन्छ त? पदको दुरुपयोग भयो क्या यहाँ। केपी ओली प्रचण्ड शेरबहादुरले पदको दुरुपयोग गरे भने जेनजी आन्दोलन गर्ने, यिनीहरू चाहिँ पदको दुरुपयोग गरे होइन नि त। जेनजी आन्दोलनमा बालेनले भन्नु त, जेनजी आन्दोलनको म्यान्डेट मलाई प्रधानमन्त्री बनाउनुहरूले हेर्नुहोस्, 72जना मरेर यसलाई प्रधानमन्त्री बनाउने हो त नेपाली जनताले? ती शहीदको परिवारले यिनीहरूलाई भोट दिन्छन् घन्टीलाई? त्यो भनेको नि त्यो आमाले आफ्नो बच्चालाई जानी जानी मारेको, भोट नदिकन त्यो बच्चालाई न्याय हुन्छ। कुरा बुझ्नुभयो? अहिलेको चुनाव भएन भने त्यो जेनजी आन्दोलनमा मर्नेहरूलाई न्याय हुन्छ। उनीहरूको माग पहिले पुरा गर्नु पर्थ्यो नि त। संविधान संशोधन नगरिकन, अन्तरिम कानुन नबनाइकन चुनावमा जानु कुनै औचित्य छैन क्या। रविलाई बालेनलाई प्रधानमन्त्री बनाएर देशले केही पाउँदैन। देश धनघातमा देश रहन्छ कि रहँदैन भन्ने कुरा यिनीहरूमा एउटा भारतीय मिडियाबाट आइरहेछ हो। उहाँले हिजो मात्रै एउटा स्ट्याटस हाल्नुभयो नेपालको बारेमा कति चिन्तित भएर चुनाव आइरहेछ, सचेत हौ नेपालीहरू, पृथ्वी पथलाई नै अपनाऊ, तिम्रो राजशाहीलाई नै स्वीकार, हिन्दू धर्मवादीलाई नै भोट देऊ भनेर उनीहरूले हेर्नु सच्चा छिमेकी राष्ट्रका मान्छेहरूलाई आत्तिरहेछ। नेपालमा अब अमेरिकाको दबदबा हुने भयो, अमेरिकन खेमामा तिब्बत मुभमेन्ट हुँदाखेरि नेपाल हिजो जेलेन्स्की युवा थियो, यसरी हँसाउँथे, सबैलाई खुसी बनाउँथे, यसले देशमाथि घात गर्दैन भनेर भोट दिएर राष्ट्रपति बनाए है। अमेरिकाको खेमाको भने कतिले बुझ्दा त्यहाँ पनि त्यहाँको विद्वानहरूले पनि विरोध गरेका थिए, जेलेन्स्कीलाई भोट नदेऊ, यो विदेशीबाट परिचालित छ भनेर, तर पत्याएनन्। लास्टमा युक्रेन ध्वस्त भयो। हेरिरहेछ त आँखाले, अझ पनि हाम्रो होस किन नआएको? देशको यो अवस्था आउन्जेलसम्म नेपालीको होस किन नआएको? तिमीले गणतन्त्र ल्याएर तिमीले घाँसपास कपास तिमीले यहीँ काम गर्ने वातावरण पायौ त। राजाहरूले खोलिदिएको इन्डस्ट्रिजहरू होला, राजाले विदेशी सहयोग लिएर खोल्यो होला, तिम्रा गणतन्त्रका पिताले चाहिँ किन विदेशी सहयोगमा कल कारखाना खोलेर तिमीलाई यही रोजगार दिन सकेनन् त? बोल्न पायो भने तिमीले किन बेल्चा हाल्न गइरहेको छौ त? मेरो प्रश्न क्या, बोलेर मात्रै पेट भर्दैन, अनुशासन देशमा हुनुपर्छ क्या। राजा भएको देश अनुशासन हुनैपर्छ। त्यो भएर हाम्रो देशमा पनि अनुशासन। भर्खरै एउटा फोटो दिएको थिएँ राजा वीरेन्द्रको, यस्तो उसमा एउटा त्यस्तो पुरानो घरमा बसेको फोटो कसैको घरमा फ्रेमवर्कमा राख्दाखेरि अहिले एउटा भिडियो भाइरल भएको देखेको थिएँ। अनि त्यो फोटो हेर्दा राजाहरूलाई निरकुश यही हो त तानाशाहीको लाइफ भन्ने जस्तो लाग्यो। सिम्पल हुनुहुन्छ उहाँ त्यो फोटोमा, भुइँमै बस्नुभएको छ, बुझ्नु भएन, इँटाको भुइँ रहेछ, त्यही बसेर उहाँले फोटो खिचाउनु। त्यही हो त हाम्रो राजाहरूलाई तानाशाही भनेर विदेशीको इसारामा आज नेपाल र नेपाली बर्बाद भयो नि त।
हेर्नुहोस् त, हामीलाई बेरोजगारी बनाइदियो, बाध्य भएर विदेश जान बाध्य गरियो नि त। अनि मलाई यस्तो तन्त्र किन चाहियो त हौ? मलाई बरु बोल्नु छैन, मलाई देशमा सुरक्षा चाहियो, मलाई देशमै बस्ने वातावरण चाहियो, म देशमै परिवारको साथ बसौँ, गरी खाने वातावरण होस् क्या। आज युवाहरू, बेरोजगार युवाहरूले हाय हाय बालेन भन्दै हिँडेका हुन्, बुद्धि नभएकाहरूले। जो सचेत छ नि बालेनलाई अस्वीकार गर्छन्, घन्टीलाई नै अस्वीकार गर्छन्, चर्चको घन्टी हो नि। अनि त्यो नौटङ्गी रूपले मन्दिर गएर हाम्रो भगवान्सँग किन वर माग्ने भन्छु क्या। क्रिस्चियनकै उसमा गयो भए अनि चर्चमा मुसलमान बराबर भयो नि त, नौटङ्गी चाहिँ किन गर्नु त?
भगवान् त सबैको बराबर भइहाल्यो नि।
विरोध पनि गर्ने अनि नाटकी गर्ने किन? बाउ मरेको 3 महिना पनि भएको छैन त। हाम्रोले त अहिले अन्न शुक्लमा कुनै राम्रो काम नगर्नु भन्छ। हामीले वास्तवमा बाउ आमा मर्दा 1 वर्षसम्म हामीले कुनै पनि काम गर्दैनौँ। मन्दिर गएको त्यो पनि चप्पल लाई लाई देखाइरहेछ, भिडियो आइरहेछ। अनि त्यो के श्रद्धा हो त? नाटक। किनभने हिन्दू धर्मावलम्बीहरूको भोट लिन हिन्दू सम्राट छ साँच्चीकै भने तराईवासीलाई हिन्दू सम्राटले जगजगाएर, प्रदेश 2 को जनतालाई जगजगाएर घन्टीलाई भोट दिने होइन भन्नु पर्यो। विकल्पै छैन हलो बाहेक। अब हलोलाई दियो भने चाहिँ देश बच्छ। हेर्नुहोस्, बुझ्नुभयो? राजेन्द्र लिङ्गदेन जनजातिको छोराबाट गद्दार हुँदैन, उहाँले गर्न सक्नुहुन्न।
होइन, हलोले पनि कहिले दुई तिहाईको मत ल्याउने अनि त्यसपछि राजा ल्याउने र अनि जनताले कहिलेसम्म विश्वास गर्ने भने
त्यही त यसपालि सबैलाई हेऱ्यो, सुन्नु न, सबैलाई हेऱ्यो, एकपटक हलोलाई हेर्ने मौका देऊ न त नेपाली जनता, यो पटक चाहिँ मौका देऊ न देशको रक्षाको लागि।
योभन्दा पहिला पनि त दिएको हो नि।
कहाँ सरकार बनाउने ठाउँमा गयो त हलोको दुई तिहाई सरकार कहिले आएर आएको छ? 62 63 पछाडि दुई तिहाई सरकारको मौकै दिएन त नागरिकले, बुझ्नु भएन? दुई तिहाईको सरकार बनाउने मौका दियोस् सबैतिर हलोलाई जिताएर, अनि हलोले गद्दा गर्नु अर्को पटक नदेऊ, मै विरोधमा आइहाल्छु नि। हामी यस्तो देशप्रेमीले त विरोध गरिहाल्छौँ नि, किनभने हामीलाई त देशप्रेमी चाहियो, देश बचाउनु पर्ने छ क्या। सरकार जसुकैको बनोस् तर राष्ट्रघातीहरूको हातमा चाहिँ नजाओस् भनेर सोनिम वागले जुन दिन राष्ट्रसभामा गयो नि त्यही दिनदेखि मलाई घन्टीदेखि श्रद्धा लागेन। ओहो, राष्ट्रघातीहरू थुप्रो। सागर ढकालको बारेमा आयो, 2015मा युथ काउन्सिलको मेम्बर बनेर आयो, यो पनि अहिले घन्टीमा छ। तपाईँ जति पनि विदेशीको एजेन्टहरू हेर्नुहुन्छ नि सबै घन्टीमा थुप्रेको छ क्या। अमेरिकालाई धन्यवाद चाहिँ दिनुपर्छ, युएस एम्बेसीबाट सबै कुरा सत्य उनीहरूको वेबसाइटबाट हेर्नु सबै क्लियर ल्याइदिएको हुन्छ क्या। उनीहरूले एमसिसीको राम्रो पक्षमा पनि राखिदिएको छ, नराम्रो पक्षमा पनि राखिदिएका छ। कति राम्रो छ हेर्नुहोस् उनीहरूको त्यो चाहिँ
अहिलेको युवा खेलकुद मन्त्री बब्लु गुप्ता पनि राजीनामा दिएर राजसभाबाट चुनाव लड्दै हुनुहुन्छ।
लड्छ नि त, किनभने मन्त्री भएर स्वाद चाखे नि त, मन्त्रीको कति फाइदा हुँदो रहेछ भनेर।
सञ्चार मन्त्रीको पनि कुरा आइरहेछ,
यिनीहरू उसको सञ्चार मन्त्रीको पनि किन स्वाद चाखे नि जगदीश खरेलले, ओहो मन्त्री हुँदा त कति फाइदा हुन्छ, कसरी पैसा कमाइदो रहेछ होइन, कति सम्मान हुँदैछ भनेर थाहा पाएछ।
जगदीश खरेलको पनि कुरा आयो।
यिनीहरूलाई कसैलाई देश विकासको छैन क्या। यो दुर्गा प्रसाईसँग सरसँग जुन एग्रिमेन्ट भयो नि 2-4 दिन अगाडि,
सुशीला कार्की प्रधानमन्त्री र दुर्गा प्रसाईको वार्ता भयो।
यो सबै मूर्ख बनाएको हेर्नुहोस् हामीलाई। चुनावभन्दा अगाडि दुर्गा प्रसाईले माग राख्नुमा ठिक हो, तर पोसिबल छ त?
पोसिबल नभए त किन सहमति भयो होला त?
त्यो दुर्गा प्रसाईकोले आन्दोलन मथाउन यति भएपछि हामीले गरौँ आन्दोलन गर्न नदिनको लागि।
पोसिबल भएरै सहमति भएको हुनसक्छ।
आन्दोलन भयो भने फेरि काटमार सुरु, को को मर्छन् थाहा छैन, कहाँ कहाँ के जल्छ, अनि हाम्रो सरकार जान्छ, चुनाव त हुँदैन भनेर विदेशीले नै दिएको आइडिया होला। नाटक रूपले सम्झौता गर्दै अर्को सरकार हाम्रै बन्छ, त्यो सरकारले खारेजी गर्छ, पाउँछ नि त। पहिलेको सरकारसँग भएको सम्झौता खारेजी गर्न नयाँ सरकारले पाउँछ नि त। त्यही भएर जबसम्म यो चुनावमा विदेशीको एजेन्टहरूलाई हामी जिताइरहन्छौँ तबसम्म नेपालीले गरी खाने वातावरण पनि आउँदैनन्, स्वतन्त्र रूपले बाँच्न सास फेर्न पनि पाउँदैनन्। कतिजना नेपाली मरिरहन्छन् यहाँ, विरोध गर्दाखेरि गोली ठोक्ने मार्ने हुन्छन्, किनभने पछाडिबाट गोली ठोक्ने त विदेशी हुन्छन्, अनुहार मात्रै अमेरिका इन्डियन मतलब नेपालीको अनुहार बाहिर राखिदिएर पछाडिबाट, किनभने त्यो वास्तवमा निष्पक्ष छानबिन भयो भने नेपाल प्रहरीकोबाट मात्रै गोली त्यहाँ गएको छैन, घुसपेट गरेर अरू गोलीहरूले त्यो बच्चाहरूलाई छातीमा टाउकोमा तोकी तोकी हानेको छ सरकार ढलाउनुको लागि। त्यही भएर आन्दोलन रोक्नुको लागि दुर्गा प्रसाईसँग एग्रिमेन्ट गरायो, थमथमाउने काम।
थमथमाउने काम मात्रै भयो दुर्गा प्रसाईको।
अब दुर्गा प्रसाई आफै समातिँदैछन्, निर्वाचन आयोगले साइबर ब्युरोमा पठायो भन्ने घटना आयो हो। किनभने अब उनलाई चुनाव भई थन्काएपछि त आन्दोलन तुल्याइदियो, अनि चुनाव गराउने खेल हेर्नुहोस्।
हो, समाचार छ्यापछ्यापै आइसकेको छ।
दुर्गा प्रसाईको पनि त अलिकति दिमाग चाहिँ युज गर्नु पर्थ्यो नि त, आफै नबोलेर कसैलाई प्रमाण दियो तिमी बोल भन्दा ऊ त जान्थ्यो नि त, आफू जेल जानु पर्दैन नि। यहाँ त मलाई कहिलेकाहीँ कस्तो कि मलाई पनि यो राजनीतिक हो, नेपालको राजनीति भन्नु कि डेमोक्रेटिकको राजनीति यस्तै फोहोरी नै हुन्छ।
प्रसाईले पनि सेभल्यान्ड खोज्या हो कि भन्ने कुरा पनि आउँछ।
त कुट म रोए यस्तो गर्छु, नाटकीय रूपले मेरो सम्झौता गरिदिएँ, अब मैले यो भनिदिएँ, अब मलाई जेल लगेर थन्काइदिएँ, आन्दोलन हुँदैन हो कि सत्य के हो भगवान्लाई थाहा छ कि दुर्गा प्रसाईलाई थाहा छ कि भगवान्लाई थाहा छ हो। सत्य त के हो, अन्तर्यामी त भगवान् भन्छौँ हामी, एउटा विश्वास गर्छौँ नि त गडमाथि, होइन? त्यही भएर चाहिँ यो सब खेल बुझ्न गाह्रो छ क्या नेपालको। नेपाली नागरिक हामी आफै सचेत हुनुपर्ने हो। कसलाई भोट दिँदा देश बच्छ, कसलाई भोट दिँदा हाम्रो धर्म संस्कृति भाषाहरूको जोग हुन्छ। यो गुम्नु भनेको हाम्रो अस्तित्व गुम्नु, राष्ट्र गुम्नु हो क्या। हामीले कहिले बुझ्ने? आज नैतिक शिक्षा नपढाइदिनाले नेपालीहरूमा नैतिकताहीन भयो नि त। छोराछोरीले बाबुआमालाई नटेर्ने, होइन? पैसाको दम्बमा आमा बाउलाई के भयो, वृद्ध आश्रममा सम्पत्ति प्यारो, त्यही बाबुआमाले कमाएको सम्पत्ति प्यारो, त्यही बाबुआमालाई फ्याँकिदिने, बुझ्नु भने एउटा आमा वृद्ध भएर 5जना छोराछोरी हुर्काउन पाल्न सक्ने, तर नैतिक शिक्षाको कमीले 5वटा छोराछोरी हुर्किसकेपछि त्यो एउटा आमा पाल्न सक्दैनन्। यो के हो? नैतिक शिक्षाको कमी। यही हो हाम्रो कल्चर ड्यामेज भइरहेछ। हामी आयातित कल्चरमा आज रुमलिएको गर्दा सेल्फिनेस भइरहेछौँ। एक्लै अर्कालाई सहयोग आजकल गर्दैन, बुझ्नु? यहाँ नैतिकता मरेको छ क्या, यहाँ मानवताको धर्म मरेको छ क्या। मान्छे मारी मारी पनि रविलाई जेलबाट निकाल्न खोज्ने यिनी घन्टेहरू होइन नि त। त्यो मनिष झा, त्यसको एउटा भिडियो आएको थियो, राजाले कल कारखाना बनाएर हस्पिटल स्कुल बनाएन। गणतन्त्रले कतिवटा स्कुल खोले अरे, राजाहरूले बनाइसकेको स्कुल पनि राजाहरूले, सुन्नु न, राजाहरूले बनाएको स्कुल सरकारी स्कुल अहिले सामुदायिक विद्यालय भन्छ, त्यो त कतिवटा बन्द भइसक्यो।
बोर्डिङ स्कुलहरू खोल्यो त, प्राइभेट स्कुलहरू खुल्या छ त।
गणतन्त्रमा खुलेको छन् प्राइभेटाइजेसन, प्राइभेटलाई दिएको नि नेताहरूको पैसा कमाउने स्कुल कलेज अस्पताल नर्सिङ होम मेडिकल कलेजमा उनीहरूको पैसा छ त। सरकारी स्तरमा कतिवटा खोले त यिनीहरूले? त्यो मेरो प्रश्न हो क्या, बुझ्नु भएन? हुम्लामा जुम्लामा त्यो पनि जनताले पटक पटक त्यो ऊ एउटा डक्टर थियो नि अर्थोको, गोविन्द केसीले आन्दोलन गरे, त्यहाँ मेडिकल कलेज हुम्ला जुम्लामा खुल्या हो।
गोविन्द केसी।
न त यिनीहरूले के खोल्थ्यो त? खोइ त 48 सालदेखि र राजा महेन्द्रको राजाहरूको 30 वर्षको शासन र यिनीहरूको 35 वर्षको शासनको तुलना गरौँ न, कतिवटा कल कारखाना खोलेर कतिजना रोजगार दिएको थिए। भ्रिकुटी कागज उद्योग खोल्दा यहीँ आत्मनिर्भर थियौँ होइन। बाँसबारी छाला जुत्ता उद्योगले यहीँको थियो, आर्मी प्रहरीको जुत्ता यहीँ थियो, हेटौँडा कपडा उद्योगको ड्रेस होइन सरकारी कर्मचारीहरूलाई यहीँ लगाउने थियो, चलन थियो।
उद्योग थियो।
आफ्नो देशको पैसा यहीँ गर्ने उनीहरूले त दूरदृष्टि थियो नि त। भले विदेशीसँग सहयोग मागेर गरे, यिनीहरूले चाहिँ किन गरेन? न्युजमा हेरिरहेको थिएँ, रुसले नेपालमा मेट्रो ट्रेनहरू सडक विस्तार गरिदिन्छु भनेर एक वर्षदेखि पत्रचार गर्दा यी घातकहरूले कुनै रिप्लाई दिएनन् रे। किन यिनीहरू विकास गर्ने आएका होइनन्, विदेशीको एजेन्ट हुन् है। हिजो काङ्ग्रेस एमाले माओवादी विदेशीबाट मोबिलाइज भएर देश चौपट बनाए, अहिले घन्टीलाई विदेशीले निकालेको छ। हिजोको विदेशीहरू वरिपरिका थिए भने अहिले झन् सात समुद्र पारीकाहरूलाई तयार बनाउँदैछ। यिनीहरूलाई तालिम दिई दिई पठाएको हो। त्यही भएर नेपाली हामी आफै सतर्क बनौँ भन्छु क्या म, होइन? भोट दिन नजाऊ या भोट दिइसकेपछि अन्धो भएर ए काङ्ग्रेसमा हालिरहेको भोट अन्त जाँदैन, एमालेको सूर्यमा हालेको भोट अन्त जाँदैन कि देशलाई छातीमा राख्ने भोट छाप कि छाप हलोमा हाल्ने हो क्या, बुझ्नु भएन? समानुपातिको होस् कि उसको होस्, एकपल्ट मौका दिउँ। गणतन्त्र पछाडि हलोको 2/3 सरकार आएको छैन, हामीले सबैलाई दिउँ, एकपल्ट हलोलाई दिउँ। परिवर्तनै खोज्या भने हलोबाट परिवर्तन गर्न सकिन्छ। हलोले राष्ट्रघात गर्यो भने फेरि चुनाव हुन्छ 5 वर्ष 3 वर्षपछि। आखिर देशमा त हेर्नु 48 सालदेखि यता 5 वर्षको कन्टिन्यू सरकार प्राय बनेकै छैन। झन् 62 63देखि त नि 5 वर्षको सरकार बनेको छैन, 3 वर्ष 4 वर्ष 2 वर्षमा चुनाव भइरहेछ। यही खेल विदेशीले गरेर नेपालीलाई गरिबको गरिबै बनाएर लगभग 30 खरबको ऋणमा हामी डुबेको कारण त्यही हो। स्थिर राज्यमा स्थिर हुनको लागि पनि एउटा अभिभावक चाहिन्छ क्या, राज संस्था चाहिने हो क्या। एउटा राज संस्थाले कुनै घात गरेको थिएन यो देशमाथि, बुझ्नु भएन? कुनै विदेशी सन्धि सम्झौता गरेको थिएन। कोशी ब्यारेज राजाको पालामा हुन त काङ्ग्रेसकै मन्त्री थिए है त्यतिखेर, बुझ्नुभयो, मातृका बाबुको को थिए अरे उनीहरूले, हामी जन्मेकै थिएनौँ होइन। एग्रिमेन्ट हुँदा पनि नेपाली कर्मचारी पनि लग्ने सम्झौता भयो, तर महाकाली नदी बेच्दाखेरि खै यिनीहरूले नेपाली कर्मचारीलाई ठुल्ठुलो पदमा राखे। त्यो हुन्छ नि डेली वेजेसको कर्मचारी श्रमिकहरू गिट्टी कुट्ने ऊ गर्ने त्यस्ता चाहिँ उताबाट ल्याउँदाखेरि घाटा लाग्ने भएर इन्डियाबाट नेपाली कर्मचारी राखेको, तर ठुल्ठुलो पोस्टमा। तर कोशी नदी बेच्दा त त्यो एग्रिमेन्ट हुँदाखेरि मेरो बाबा इन्डियाकै कोशी प्रोजेक्टमा जागिर हो क्या, हामी आधी जीवन इन्डिया आधी नेपालमा हुर्केको हो क्या बाबाको जागिरले गर्दा, बुझ्नु भएन? त्यतिखेर त बरु राम्रो गरिरहेको थियो नि त। अहिले त सम्झौता जे गर्छन् आफ्नो राष्ट्र हितको लागि होइन कि अर्काको देशको हित के हुन्छ त्यो हितको लागि चाहिँ यिनीहरूले काम गर्छ। मेरो देशलाई हितमा राखेर काम गरिरहेको छैन क्या। ट्रम्पले कतिपय काम राम्रो गरेको भन्छ उसको देशको लागि, भले मेरो देशको लागि घातक होला हो, कतिपय कुरामा त विश्वयुद्ध हुने लक्षण देखाइरहेछ अमेरिकाको कारणले होइन। अमेरिका जसरी सुपर पावर हुन खोजिरहेछ नि, यी रवि लामिछाने पनि नेपालमा सुपर नेता हुन खोजेको, अरू केही होइन। ऊ बाहेक अरू कोही आउन आँट्यो, बालेनको हात देखेर उसलाई इगो भएर पनि बालेनलाई हराउनु पनि यसले झापामा लाउन आँट्यो। हिम्मत थियो भने गगन थापासँग लडेर देखाओस् न रवि लामिछानेले। त्यो भेडे जनता चितवनका मूर्खहरू जनताहरू भएको ठाउँमा किन लड्नु त? त्यहाँ त जनता मूर्ख छन् भनेको त प्रमाण भइसक्यो त, एकपल्ट होइन दुईपल्ट जिताइदिएर। त्यत्रो अपराधी भन्ने थापा र सरकारले जेलमा लगेको छ, नेपालको कानुन विपरीत पासपोर्ट बेचेपछि ऊ सुपर भएर मैले जे पनि गर्न मिल्छ भनेर उसले गरे हो। भोलि रवि लामिछाने अध्यक्ष भई भई उसकै पार्टीको मान्छे प्रधानमन्त्री भने यो मान्छेलाई छोइसक्नुहुन्छ? त्यो न्युज 24 आवर्समा एउटा आमाले भन्नुहुन्थ्यो, म भेट्न जाँदाखेरि नानी मेरो यस्तो समस्या आउँदा पनि पैसा नभएर होला मलाई टाइमै दिएन, मेरो कुरै सुन, जबकि जेन्युन कुरा थियो उहाँको पनि, बुझ्नुभयो? त्यो आमाले भन्नुभएको त माया पार्ने आमाले यस्ता मान्छे भनेर पैसा भएन भने यो मान्छेले बालेनलाई कतिजनाले भेट्न जाँदा भेट्न पाएन, नाति एउटा मेयरलाई त भेट्न दिएन भने यो भोलि प्रधानमन्त्री भएपछि आम जनताले भेट्न पाउँछ नि त। यही हो त गणतन्त्रमा, होइन? त्यो भएर हामी सचेत हौँ। यी गणतन्त्रवादीलाई भोट दिने होइन। अब 35 वर्षदेखि अगाएन नेपाली जनता, यी धर्मनिरपेक्षवादीलाई भोट दिएर हिन्दू मुस्लिमको झगडा वीरगन्जमा कति दिन कर्फ्यू भर्खर त खुल्या हो, होइन र?
हो,
होइन, दसैँको दुर्गा माताको मूर्ति सेलाउनु जाँदा पनि सरस्वती पूजाको बेला सरस्वतीको मूर्ति सेलाउनु पनि मुसलमानले दुःख दिएको देखिरहेछौँ त, होइन?
दुर्गा मूर्ति सेलाउने बेलामा।
त्यो आयातित मुसलमानको यहीँ पुर्खादेखि बस्ने हाम्रो मुसलमान दाजुभाइहरूलाई हिन्दू राष्ट्र हुँदा पनि कुनै अब्जेक्सन छैन, उहाँहरू सुरक्षित ठान्ने हो। हिजोको अन्धाधुन्द नागरिकता बेचेको छ नि जसलाई पनि त्यो अङ्गीकृतहरूले गर्दा आज देशमा यो खेल भएको। राष्ट्र परिचय पत्र जसलाई बाँड्यो नि, अब जुनै पनि विदेशीहरू अब नागरिकता लिएकै आधारमा भोलि यो गणतन्त्रको राष्ट्रपति प्रधानमन्त्री हुन पाउनेछन्। सरकारको हरेक निकायमा गएपछि देश बिक्री हुने के भए, त्यही भएर यो लुटतन्त्रको विरुद्धमा पनि जानको लागि पनि सबैजनाले चुनाव चिन्ह हलो छापमै गर्दा राम्रो। अहिले गाई छैन है, राप्रपाको कन्फ्युजन, गाई चुनाव चिन्ह छैन, राष्ट्र जनावर भनेर दिएन, तर गाई काटेर खाने मान्छे, हिन्दूको रगत पिउँछु भन्ने मान्छे आज राष्ट्र स्वतन्त्र पार्टीमा छ। ल हेर्नुहोस्, त्यस्ता यस्ता घातक छन्। थापै थापै हिन्दूले भोट दिने त्यो भनेको मरेको लास हो। त्यो जसले घन्टीमा भोट हाल्छ नि, चर्चको घन्टीमा, ती सबै हिन्दू बौद्ध धर्मावलम्बी किराँतीहरू मरेका लासले मात्रै भोट हाल्छ, जिउँदो सचेतले भोट दिँदैनन्, उनीहरूले बुझिसकेका छन्।
हस्, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पुगिसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आम दर्शकलाई भन्नुपर्ने केही कुराहरू छ भने राख्न सक्नुहुन्छ।
कति राम्रो। अन्तिममा यही भन्न चाहन्छु, एउटा मतको तपाईँले दान थुप्रै दान गर्नुहुन्छ जस्तो महिमा छ, कन्यादानको आफ्नै महिमा छ। अझ पहिले पहिले महिनावारी नहुँदै छोरीलाई कन्यादान दिनु ठुलो पुण्य भन्ने बताएको छ होइन। एउटा रक्तदानको त्यस्तै महिमा छ। तपाईँले एउटा आँखा दान गर्नुहुन्छ भने त्यो अमूल्य हो। त्यस्तै मतदान, यो दानमा राष्ट्रको भविष्य र हामी नेपाली जनताको भविष्य छ क्या। यो मतदानलाई दुरुपयोग नगर्नुहोस्। कसैले पैसा दिन्छ भने नुनको सोझो पाप लाग्छ भनेर नसोच्नु, खाइदिनुहोस्। उसले लुटेको पैसा बाँडेको, उसले मेहनत गरेर रगत पसिना बगाएर कमाएको पैसा बाँड्न सक्दैन। इमान्दार मान्छेले पैसा बाँडी बाँडी भोट किन्न सक्दैन। खानुहोस्, तर कृपया भोट चाहिँ यदि तपाईँ यो देशमा एकताको प्रति पृथ्वीनारायण शाहलाई मान्नुहुन्छ भने, पृथ्वी पथ रोज्नुहुन्छ भने, बौद्ध धर्मावलम्बीहरू, किराँत र धर्मावलम्बीहरू, ओमकार परिवार सनातनी धर्मावलम्बीहरू भन्छु या मुसलमान दाजुहरू एकत्रित भएर हामी एकता भएर शान्ति देशमा बस्न चाहन्छौँ भने यो धर्मनिरपेक्षवादी चुनाव चिन्ह घन्टी, रुख, सूर्य भनौँ, चार तारे जे भनौँ, यिनीहरूलाई भोट नदिनु। भोट हामीले लगाउने भनेकै हलोमा हो। फेरि यो भनिराख्दाखेरि मलाई हलोको अन्धदास नभनिदिनु होला, मैले देशलाई माया गरेर चुनाव चिन्ह हलोलाई भोट दिनुहोस् भनेको, किनभने यो देशमा अभिभावक चाहिन्छ। राज संस्थाको मुद्दा उठाएकै हलोले छ। राजेन्द्र लिङ्गदेनले हाम्रो धर्म संस्कृति रक्षा गर्नुपर्छ भनेर राजेन्द्र लिङ्गदेनले भ्रष्टाचारको विरुद्धमा उठाउने भनेकै, आवाज उठाउने भनेकै राजेन्द्र लिङ्गदेनकै पार्टी हलोले हो। ज्ञानेन्द्र शाहीले पनि भ्रष्टाचार विरुद्धको आवाज उठाएरै संसद बन्या हो होइन, युवाले, ज्ञानेन्द्र जस्तो युवा मान्छे। त्यही भएर है, यदि नेपाली भएर सधैँ बाँच्न चाहनुहुन्छ भने म त अझ पनि भन्छु चुनाव हुन नदिनुहोस्। चुनाव भइहाल्यो भने पनि हलोमा छाप हानेर कृपया एकपटक पटक पटक हेरौँ हामीले गणतन्त्रवादीलाई एकपल्ट हिन्दू धर्म संस्कृति बचाउने राष्ट्रवादी किताको मान्छे, राजावादी समूह भनौँ, जे भन्नुहोस्, देश बचाउने हलोलाई दिनु भनेर बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।